हेलो एभ्रिवान, नमस्कार। सम्पूर्णलाई यस च्यानलमा स्वागत गर्न चाहन्छु। केही दिन यतादेखि चाहिँ हाम्रो क्लास कन्टिन्यू गइरहेको क्लास चाहिँ बिचैमा रोकिएको थियो। केही प्राविधिक समस्याका कारण चाहिँ मैले क्लास बनाउन पाएको थिइनँ र त्यही क्लासलाई कन्टिन्यू गर्दै चाहिँ आज पनि म फेरि कोरेल ड्रकै क्लासबाट सुरुवात गर्दैछु। कोरेल ड्रको क्लास हामी क्लास 12 सम्म सकेका थियौँ र त्यहाँदेखि हामीले यहाँ चाहिँ हाम्रो कनेक्टेड टुलहरूदेखि यी कुराहरू चाहिँ हामीले सकेका थियौँ। यदि तपाईँले यहाँसम्म हेर्नुभएको छैन र भर्खर मात्रै मेरो भिडियो वाच गर्नुभएको छ भने अगाडिको क्लासहरू हेर्नको लागि सुरुको तपाईँहरू भिडियो हेर्नुपर्ने हुन्छ। र आजको क्लासमा चाहिँ हामी ब्लेन्ड टुलको बारेमा पढ्नेछौँ है साथीहरू। केही चाहिँ इम्पोर्टेन्ट टुलहरू रहेका छन् जसलाई चाहिँ हामीले विस्तृत रूपमा चाहिँ पढ्नुपर्ने हुन्छ। ब्लेन्ड के रहेछ त है? सो ब्लेन्डमा चाहिँ यही भनेको छ, blend object by creating a projection of intermediate object and colors भनेर दिएको छ। सो ब्लेन्ड टुलको काम के रहेछ त, ब्लेन्डबाट हामीले कस्ता कस्ता किसिमका काम गर्न सकिँदो रहेछ त भन्ने कुराहरू आज हामी चाहिँ यो भिडियोमा चाहिँ अध्ययन गर्नेछौँ। लागौँ भिडियोतर्फ। ब्लेन्डको लागि चाहिँ हामीले पहिला यसको कन्सेप्ट बुझ्नुपर्छ, ब्लेन्ड के रहेछ त है। त्यसको लागि म एउटा चाहिँ तपाईँलाई एउटा सानो इलिप्सबाट चाहिँ ड्र गर्न चाहन्छु र हामीले केही डिजाइन पनि बनाएर हेर्नेछौँ, ब्लेन्डबाट बनाउने डिजाइनहरू कस्ता हुन्छन् भन्ने कुराहरू। सो हामीले विभिन्न लोगोको चाहिँ बनाउनको लागि, लोगोहरू बनाउनको लागि यसको प्रयोग गर्न सक्छौँ र अन्य कामको लागि पनि ब्लेन्डको एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। सो एउटा मैले यहाँ सेप ड्र गरेको छु भने अर्को सेप तपाईँलाई मैले अर्को कर्नरमा चाहिँ यही पेजमा चाहिँ मैले ड्र गर्दैछु। सो यो एउटा सेपमा मैले इलिप्स टुल ड्र गरेँ भने अर्को पेज साइडमा चाहिँ मैले अर्को चाहिँ यसरी सेप ड्र गरेको छु। अब यो एउटा फर्स्ट सेप भयो हाम्रो, यो पहिलो सेप हो हैन। अनि त्यसै गरी यो अर्को चाहिँ जुन मैले सेलेक्ट गरिरहेको छु यो चाहिँ दोस्रो सेप हो भने यो सेपसँग चाहिँ यो सेप एक आपसमा जोड्नु पर्यो भने हामीले ब्लेन्डको प्रयोग गर्छौँ, जसलाई ब्लेन्ड गर्दा केही कपीहरू पनि यसले बनाउने गर्छ, स्टेपहरू पनि हामीलाई दिने काम गर्छ। सो हामीले यसको उसमा चाहिँ बिचमा चाहिँ लेफ्ट क्लिक गरेर यसलाई ड्र्याग गरेर चाहिँ अर्को पोइन्टमा छोडिदिउँ भने यहाँ देख्न सक्नुहुन्छ यसले चाहिँ हामीले ब्लेन्ड गरिसकेको छ। यसरी सेपलाई ब्लेन्ड गर्नको लागि तपाईँले ब्लेन्ड टुलको प्रयोग गर्न सक्नुहुन्छ। अब ब्लेन्डका चाहिँ हामी यहाँ केही कुरा दिएको छ। सो यहाँ चाहिँ हामीसँग चाहिँ स्टेप 8 स्टेप भनेको छ, 10 स्टेप भनेको, यी सबै कुरा तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। देखि लिएर 90 डिग्रीमा भनेको छ है, र हामी चाहिँ यहाँ 8 स्टेप कुरा गरेको छ। सो यहाँबाट हामीले चाहिँ स्टेपलाई कन्टिन्यू कम गर्नु पर्यो अथवा बढाउनु पर्यो भने हामीले यहाँ स्टेप बढाउन सक्छौँ। यहाँबाट तपाईँले यदि जति पनि नम्बर दिन चाहनुहुन्छ यहाँबाट तपाईँले सजिलै एउटा नम्बर दिएर चाहिँ, जस्तै मैले 12 दिएँ र इन्टर गरेँ भने यहाँ चाहिँ हाम्रो के छ त भन्दा 12 एउटा स्टेप बनेको छ। त्यसै गरी अब हामी चाहिँ यसलाई चाहिँ बढाउँछौँ भने क्रमशः यो बढ्दै गयो भने यो चाहिँ बढ्दै जान्छ। आज यही कुरालाई हामीले चाहिँ अझै विस्तृतमा बुझ्नको लागि केही डिजाइन गरेर हेर्नेछौँ र त्यसमा चाहिँ तपाईँ चाहिँ क्लियर रूपमा चाहिँ बुझ्नुहुनेछ। सो अब लागौँ डिजाइनतर्फ। सो त्यसको लागि चाहिँ तपाईँले एउटा सबैभन्दा पहिला एउटा चाहिँ हामीले ब्लेन्डबाट एउटा चाहिँ हामीले डिजाइन तयार गर्नेछौँ, लोगोको लागि एउटा पाथको डिजाइन तयार गर्नेछौँ फ्रेमवाला चाहिँ। सो त्यसको लागि तपाईँले एउटा चाहिँ यहाँबाट इलिप्स ड्र गर्नुहोला। यसरी इलिप्सलाई ड्र गरेर चाहिँ गर्नुहोला, थोरै जुम गरेर काम गर्नुहोला, तपाईँलाई सहज हुनेछ। र त्यसै गरी चाहिँ यो सेन्टर एक्स पोइन्टमा चाहिँ लेफ्ट क्लिक गरेर यसलाई चाहिँ थोरै तल सार्न सक्नुहुन्छ। यसलाई चाहिँ यो लेफ्ट क्लिक गरेर यसरी थोरै सार्नुभयो भने यो चाहिँ कपी है। कपी गर्न मैले अघिल्लो क्लासमा पनि भनेकै थिएँ, कतिको ध्यान दिनुभयो। सो अघिल्लो क्लासमा चाहिँ हामीले के भनेका थियौँ भन्दा कुनै पनि यदि सेपलाई हामीले कपी गर्नु छ भने धेरै तरिकाबाट गर्न सक्छौँ। सो एउटा यही तरिका भयो, हामीले लेफ्टले क्लिक गर्ने सार्ने होइन, अर्को राइट क्लिक गरेर कपी गर्ने, धेरै कुराहरू थियो, त्यो अनुसार नै हामीले काम गर्छौँ। सो म यसलाई सेलेक्ट गरेँ र लेफ्टले थोरै सारेँ है। थोरै सार्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ सेप बनेको छ। र यसरी चाहिँ मैले यहाँ चाहिँ अब चाहिँ राइट क्लिक गर्छु भने यो सेप चाहिँ के हुन्छ हाम्रो चाहिँ क्लियर देखिन्छ होइन, दुईवटा सेप बन्यो। अब मलाई के छ त भन्दा यो बिचको एरिया लिने हो। मैले चाहिँ यो जुन बिचको एरिया देखिएको छ यो भागलाई मात्रै लिनु छ है। यो भागलाई मात्रै लिनको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा यो भागलाई सेलेक्ट गर्नको लागि तपाईँले दुईवटा अप्सन छ। एउटाको लागि चाहिँ हामीले पहिला पढेका थियौँ इन्टरसेक्ट गर्नु पर्यो। सो यसरी बाहिरबाट सेलेक्ट गरेर सेलेक्ट गर्छौँ भने यहाँ माथि देख्न सक्छौँ हामीसँग धेरै अप्सन वेल्ड आएको छ, ट्रिम र इन्टरसेक्ट आएको छ। यसको यदि भिडियो हेर्नुभएको छैन भने माथिल्लो भिडियोहरू हेर्नुहोला, वाच गर्नुहोला र क्लियर रूपमा चाहिँ बुझ्नुहुनेछ। सो इन्टरसेक्टमा क्लिक गर्नुभयो भने यसले अटोमेटिक तपाईँको बिचको एरिया सेलेक्ट गर्छ। भने अर्को त सजिलो तरिका भनेको तपाईँको एउटा यहाँ टुल रहेको थियो स्मार्ट फिल टुल है। यो स्मार्ट फिल टुलले पनि सजिलै तरिकाले चाहिँ यदि हामी कुनैमा पनि फिल गर्छौँ, कुनै पार्टमा फिल गर्छौँ, जस्तै म यहाँ चाहिँ यो भागमा मैले ब्ल्याक कलर फिल गरेँ भने यो पार्टलाई यसले चाहिँ टुटाइदिन्छ है। सो तपाईँले यतापट्टिको सेलेक्ट गरेर किबोर्डमा रहेको डिलिट दबाइदिनु भयो भने अथवा चाहिँ यहाँबाट तपाईँले राइट क्लिक गरेर पनि डिलिट गर्न सक्नुहुन्छ, यहाँ गएर पनि तपाईँले डिलिट गर्न सक्नुहुन्छ। यसरी चाहिँ डिलिट गर्नुभयो भने तपाईँको पाथ चाहिँ यो प्रकारको पाथ चाहिँ यसमा चाहिँ देखिएको छ। सो तपाईँले यस्तै प्रकारको एउटा चाहिँ बनाउनु पर्ने हुन्छ। यसरी गराइसकेपछि यसलाई तपाईँले चाहिँ यो उसलाई चाहिँ यसरी यहाँ चाहिँ राख्नु होला र यसको एक्स पोइन्ट भनेको सेन्टर पोइन्ट भयो। यो सेन्टर पोइन्टमा तपाईँले यसरी क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यसलाई थोरै तपाईँले यसरी मोडिदिनु होला, थोरै घुमाइदिनु होला। घुमाइसकेपछि यो चाहिँ हाम्रो थोरै एङ्गलमा घुमिसकेपछि यसको एक्स पोइन्टमा क्लिक गरेर घुमाउँदाखेरि यो प्रकारको डाइरेक्सनमा घुम्नेछ। त्यसै गरी हामीलाई चाहिँ एउटा यहाँबाट एउटा लाइन लिनु हो, यो माथिबाट यसलाई गाइडलाइन्स भन्छ। सो गाइडलाइनको लाइन यहाँबाट लिन सक्नुहुन्छ, यसरी लिनु होला र लिइसकेपछि यसलाई फेरि पुनः एउटा कपी गर्नु होला। सो लेफ्ट क्लिकले सारेर राइट क्लिक गरी यहाँ चाहिँ कपी गर्नु होला र कपी गरिसकेपछि हाम्रो दुईवटा आएको छ। अब यसलाई पनि हामीले त्यही हिसाबले घुमाउनको लागि सो यहाँ क्लिक गर्छौँ र सेन्टरमा क्लिक गरेर एक्स पोइन्टमा क्लिक यसलाई बिस्तारै यसरी घुमाउँछौँ भने यो घुम्नेछ र यसलाई बराबर लेभलमा घुमाएर हामीले चाहिँ यसरी चाहिँ राखिदिनु पर्ने हुन्छ। यसरी तपाईँको यो दुईटाको सेप नै एकनासको आयो भने तपाईँको राम्रो बनेछ। सो यसलाई चाहिँ तपाईँले सक्दो मिलाउनु पर्ने, यो दुईवटा जुन हाम्रो पात बनेको छ यसलाई तपाईँले सक्दो मिलाउनु पर्ने हुन्छ। र यसरी मिलाइसकेपछि अब चाहिँ हाम्रो यहाँ चाहिँ ध्यान दिनु होला, यहाँ चाहिँ थोरै न केही न केही ग्याप चाहिँ राख्नु होला है। एकदमै एट्याच गरेर एकदमै टच गरेर चाहिँ यो नराख्नु होला। सो राख्दाखेरि समस्या हुनसक्छ। सो हामीले चाहिँ थोरै ग्याप चाहिँ यसरी चाहिँ राखिदिनु पर्ने हुन्छ। यसरी ग्याप राखेका छौँ र ग्याप राखिसकेपछि सो मैले अब यो दुइटै सेपलाई चाहिँ यसरी सेट गरेको छु है। सेट गर्नु होला। सेट गरिसकेपछि यहाँ चाहिँ हामीले माथि देख्न सक्छौँ, यसलाई चाहिँ हामीले अब ग्रुप गर्नुपर्ने हुन्छ। ग्रुप गर्नको लागि दुईवटा अप्सन छ, कन्ट्रोल प्लस जी पनि गर्न सक्नुहुन्छ, अर्थात् अर्को अप्सनको लागि तपाईँले सेट गरेर यो माथि प्रोपर्टीमा हेर्नुभयो भने यहाँ ग्रुपको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ यहाँ तपाईँले चाहिँ लेफ्ट क्लिक गरेर क्लिक गरिदिनु भयो भने यो चाहिँ हाम्रो ग्रुप हुनेछ। सो यसरी तपाईँले एउटा ग्रुप बनाउनु पर्ने हुन्छ। यसरी ग्रुप बनाइसकेपछि अब हामीले चाहिँ यसैको के गर्छौँ त कपी निकाल्छौँ। सो यो चाहिँ हाम्रो बनिसकेको छ र यसैको हामीले एउटा कपी निकालेर यसरी तल राख्छौँ र तल राखिसकेपछि यो जुन माथिल्लो रहेको छ त्यो माथिल्लो थोरै तपाईँले सानो गरिदिनु पर्ने हुन्छ। यसलाई चाहिँ यसको साइडबाट थोरै यसरी सानो गरिदिनु होला र सानो भइसकेपछि यो ठुलो भएको छ, यो क्रमशः सानो छ होइन, एउटा चाहिँ ठुलो एउटा सानो गर्नु होला। र यति भइसकेपछि अब हामीले यसलाई ब्लेन्ड गर्नेछौँ। ब्लेन्डको लागि अघि हामीले पढेको टुल थियो ब्लेन्ड टुल। सो ब्लेन्ड टुलमा चाहिँ तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ, लेफ्ट क्लिक गर्नुहोला। अनि यहाँ चाहिँ तपाईँको एउटा एरो देखिनेछ है। यो एरोलाई चाहिँ तपाईँले एकदमै सेन्टर पारेर काम गर्नुपर्ने हुन्छ, अन्यथा यो चाहिँ अलगतिर हुनसक्छ अथवा चाहिँ नहुन पनि सक्ने सम्भावना हुन्छ। त्यसरी चाहिँ तपाईँले यसमा काम गर्दाखेरि विशेष चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सो यसको सेन्टर पोइन्टमा चाहिँ यहाँ सेन्टरबाट तपाईँले यसलाई यसरी लेफ्ट क्लिक गर्दै ड्र्याग गर्नुभयो भने यहाँ चाहिँ हाम्रो चाहिँ यसले चाहिँ ड्र्याग पक्रिन्छ है। यसरी यहाँ चाहिँ ब्लेन्ड हुनेछ। सो ब्लेन्ड गर्दाखेरि तपाईँको यो प्रकारको आयो भने तपाईँको क्लियर छ भन्न सकिन्छ। सो यो प्रकारको त तपाईँको ब्लेन्ड हुनु पर्यो है। र यति भइसकेपछि अब यहाँ चाहिँ केही समस्याको बारेमा नि हेरौँ। जस्तै हाम्रो चाहिँ यहाँ चाहिँ केही स्टेपहरू, यो मैले स्टेपको कुराहरू गरिसकेँ, यहाँ चाहिँ तपाईँको डाइरेक्सनका कुराहरू पनि भइसक्यो, ब्लेन्डको डाइरेक्सन के राख्ने अहिले यसको कामै छैन। अनि अर्को कुरा तपाईँको समस्या के हुनसक्छ भन्दाखेरि यो चाहिँ अब्जेक्ट र एक्सिलेसनमा चाहिँ अब्जेक्ट र कलर भन्ने अप्सन रहेको छ। सो यो तलमाथि भयो भने यो तलमाथि यस्तो हुनसक्छ है। यो बनाउँदाखेरि चाहिँ हाम्रो कता टच हुने कता खुल्ने त्यो प्रकारको भयो भने यसमा केही समस्या छ त, त्यो हामीले चाहिँ त्यसलाई चाहिँ समाधान गर्नुपर्ने हुन्छ। सो समस्याहरू केही होइन, यो अब्जेक्ट र कलरलाई चाहिँ हामीले यदि बिचमा राखेनौँ भने यो यस्तो समस्या देखाउँछ। सो यसलाई चाहिँ हामीले मिलाएर यसरी चाहिँ प्रत्येक कुरालाई मिलाएर यहाँ चाहिँ एउटा लकको चिन्ह सो लक गरिदियो भने यो चाहिँ हाम्रो कन्टिन्यू रूपमा चाहिँ के हुनेछ त लक हुनेछ। सो हामीलाई काम गर्न सजिलो हुनेछ। यसरी गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले अब यहाँ केही स्टेपहरू तपाईँले फलो गर्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ मैले यहाँ सिलेक्ट गरेर साइडमा राखेको छु र एउटा चाहिँ तपाईँले यहाँ चाहिँ फेरि ओभल सेपलाई यसरी ड्र गर्नुहोला। ओभल सेपलाई ड्र गरिसकेपछि यहाँ चाहिँ यसको चाहिँ सेन्टर पोइन्टमा चाहिँ तपाईँले एउटा लाइन राख्नुपर्ने हुन्छ, गाइडलाइन राख्नु होला। यसरी सेन्टर पोइन्टमा एउटा लाइन राख्नु होला। लाइन राखिसकेपछि एउटा भाग पुग्ने गरी राख्नु होला। राखिसकेपछि यताको साइडको जुन भाग रहेको छ त्यसलाई चाहिँ हामीले पढेका थियौँ virtual segment delete option. Virtual segment delete अप्सनमा गएर यसलाई चाहिँ सजिलै के गरिदिन सक्नुहुन्छ, तपाईँले डिलिट गरिदिन सक्नुहुन्छ। सो यो भागमा रहेको कुरालाई यहाँबाट हामी भर्चुअल सिगमेन्ट डिलिट अप्सनमा गएर चाहिँ यसलाई कन्टिन्यू रूपमा चाहिँ डिलिट गरिदिन्छौँ। सो यहाँ गएर यसलाई चाहिँ यो भागलाई भर्चुअल सेगमेन्ट डिलिट अप्सनले चाहिँ यसलाई चाहिँ यसरी चाहिँ ड्र्याग गरी यसलाई डिलिट गर्नु होला। यसरी डिलिट भइसकेपछि हाम्रो चाहिँ आधा पार्ट बचेको छ। अब यो पार्टमा चाहिँ हामीले यो ब्लेन्डको गरेको जुन कुरा थियो त्योलाई चाहिँ त्यहाँ एडेज गर्नुपर्ने हुन्छ। सो त्यसको लागि तपाईँले यसलाई सिलेक्ट गर्नुहोला, पिक टुलबाट हाम्रो ब्लेन्ड टुललाई चाहिँ सिलेक्ट गर्नुहोला। यसरी सिलेक्ट गर्न साथ तपाईँको यो माथि चाहिँ यदि आएन भने, यस्ता कुरा आएन भने तपाईँको चाहिँ फर्मेटिङ नै गल्ती हुनसक्छ। सो यसरी क्लिक गर्दाखेरि हाम्रो फर्मेटिङ आएको छ। र यहाँ आइसकेपछि अब यसलाई चाहिँ हामीले एउटा सानो काम गर्नुपर्ने हुन्छ र त्यो तिनवटा स्टेपमा रहेको छ, ध्यान दिएर हेर्नुभयो भने बुझ्नुहुन्छ। सो पहिलो काम रहेको छ, हामी यो एरो जुन रहेको छ यसलाई चाहिँ हामीले न्यू पाथ भनेर चिन्छौँ भने यसले चाहिँ हामीलाई फाइदा के गर्छ त भन्दा कुनै पनि ठाउँमा बस्नको लागि देखि ना हाम्रो चाहिँ केही काम गर्नको लागि चाहिँ यसको चाहिँ काम हुन्छ। सो यसलाई चाहिँ हामी न्यू पाथमा क्लिक गर्छौँ भने यहाँ चाहिँ एउटा एरो आइदिन्छ। यो एरोलाई चाहिँ तपाईँले यसको सेन्टरमा है, यदि भित्र पार्नुभयो भने यो क्लिक नहुन सक्छ, सम्भावना हुन्छ। सो त्यही भएर चाहिँ यसलाई चाहिँ तपाईँले भित्र पारिदिनु होला। सो भित्र पारेर यहाँ चाहिँ यसको आउटलाइनमा तपाईँले यसरी क्लिक गर्नुभयो भने यो चाहिँ कन्टिन्यू बस्छ है। यदि बाहिर भयो भने यही प्रकारको समस्या देखिन सक्छ, बाहिर मैले क्लिक गर्दैछु बाहिर समस्या देखाएको छ, तर यसको यदि सेन्टरमा क्लिक गर्छु भने अटोमेटिक रूपमा चाहिँ यो जुन हाम्रो रहेको थियो, जुन हाम्रो ब्लेन्ड गरेको कुरा थियो त्यो पाथमा सेट भएको छ है। पाथ भनेकै हाम्रो यो लाइन, यो जुन देखिएको घुमाउरो प्रकारको जुन लाइन छ त्यसैलाई चाहिँ हामीले पाथ भनेर पढ्ने गर्छौँ, अध्ययन गर्छौँ। र यसरी पहिलो काम चाहिँ हामीले कहाँबाट गऱ्यौँ त भन्दाखेरि यहाँ यो अप्सनमा गएर न्यू पाथ सिलेक्सन गरेर चाहिँ काम गऱ्यौँ। त्यसै गरी अब हाम्रो सेकेन्ड पार्टमा चाहिँ यहाँ प्लसको साइनमा जान्छौँ र प्लस साइनमा गइसकेपछि यहाँ चाहिँ हाम्रो दुईवटा अप्सन रहेको छ। सो यो म्याप नोट्स अनिदेखि लिएर चाहिँ स्प्लिट यिनी कुराहरूलाई हामीले चलाउनु पर्दैन। सो तलको अप्सनमा चाहिँ ब्लेन्ड एलोङ फुल पाथ रहेको छ र अनि अर्को हामीसँग चाहिँ रोटेट अल अब्जेक्ट अप्सन रहेको छ। सो हामीले सबैभन्दा पहिला चाहिँ रोटेट अल अब्जेक्ट भन्नुपर्दा पहिला हामीले ब्लेन्ड एलोङ फुल पाथमा चाहिँ यसरी क्लिक गर्छौँ भने यो पुरैमा चाहिँ ब्लेन्ड हुन्छ भने रोटेट अल अब्जेक्ट गर्छौँ, रोटेट मात्रै हुन्छ। सो हामीले पहिला सुरु के गर्छौँ त भन्दा पहिला अब्जेक्टलाई चाहिँ रोटेट गर्छौँ। अब्जेक्टलाई रोटेट गरिसकेपछि यो सम्पूर्ण पार्टहरू रोटेट भइसकेका छन्। अब मात्र नेपाल सरकारमा चाहिँ एनबी रिजल्ट भनेर पब्लिस हुँदाखेरि देखिनेछ। र यहाँबाट चाहिँ अब हामीले यति गरिसकेपछि सो यहाँ चाहिँ हामी यो प्लसको आइकनमा जान्छौँ। यो प्लसको आइकनमा गइसकेपछि हामी चाहिँ रोटेट अल अब्जेक्ट पछि ब्ल्याङ्क एलोङ फुल पाथमा क्लिक गर्छौँ भने यो चाहिँ यसले ब्लेन्ड गर्नेछ। देख्न सक्नुहुन्छ यो कन्टिन्यू रूपमा चाहिँ यसले त्यो लाइनमा त्यो पाथमा चाहिँ यसले ब्लेन्ड गरिसकेको छ। ल ब्लेन्ड गर्न साथ तपाईँले अब चाहिँ एउटा काम गर्नुपर्ने हुन्छ। यसको चाहिँ यो साइडमा कि यहाँ चाहिँ देख्नु होला, यसलाई थोरै जुम गर्नु होला है। यसलाई थोरै जुम गरेर यसमा चाहिँ यो लास्टको जुन रहेको छ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो अगाडिको भयो, यो टुप्पा साइजको भयो होइन, टपको भयो। तपाईँले बटमकोतिरको यता तलको चाहिँ एउटा यसलाई क्लिक गर्नु होला है। अब यो एक आपसमा के छ त ब्लेन्ड छ है। ब्लेन्ड भएकै कारणले चाहिँ हामीले यसलाई घुमायौँ भने अटोमेटिक रूपमा चाहिँ अरू घुम्नेछ। सो ब्लेन्ड भनेको के त अरू सेपलाई चाहिँ एक आपसमा जोड्नको लागि चाहिँ प्रयोग गरिन्थ्यो हैन। सो यसमा चाहिँ हामीले क्लिक गर्छौँ भने यहाँ सेन्टरमा क्लिक गर्दाखेरि यहाँ तपाईँको स्क्रु अप्सन है, स्क्रुको बारेमा पनि मैले अघिल्लो क्लासहरूमा भनेकै थिएँ। सो स्क्रु अप्सन हाम्रो सो हुन्छ र यहाँ सो भइसकेपछि यसलाई चाहिँ हामीले अब यसलाई थोरै यसरी चाहिँ हामीले घुमाउँछौँ भने यहाँबाट कन्टिन्यू यसरी थोरै हामीले चाहिँ यसलाई फोल्ड गर्छौँ भने घुमाउँछौँ भने यो अटोमेटिक रूपमा चाहिँ हाम्रो पाथमा सेट हुनेछ है। यदि भएन भने तपाईँले यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ, कन्टिन्यू यसलाई चाहिँ हाम्रो यसरी मिलाउँदै जानु होला, यहाँ चाहिँ मिल्छ र थोरै पनि मिलिसकेपछि चाहिँ अब हामी अगाडि जान्छौँ र यसरी अगाडि यहाँ चाहिँ हामी अगाडि जान्छौँ। यो अगाडि चाहिँ फेरि कन्टिन्यू रूपमा चाहिँ हामीले यसलाई चाहिँ यसको एक्स पोइन्टमा चाहिँ क्लिक गरेर है, यहाँ क्लिक गरेर बिस्तारै यसलाई यसरी हामीले प्रेस गरेर यसरी घुमाउँछौँ भने यो सिधा स्टेटमा बस्दिनेछ, लाइनहरू यसरी बस्नेछ। र तपाईँले अब यसमा चाहिँ स्टेपहरू अझै बढाउन चाहनुहुन्छ भने यहाँबाट तपाईँले यसरी सेट गरेर सो स्टेप बढाउनका लागि तपाईँले यसैलाई क्लिक गर्नुहोला। यहाँ चाहिँ एकचोटि क्लिक गरिसकेपछि यहाँ चाहिँ हाम्रो स्टेप खुल्नेछ। यहाँबाट तपाईँले कन्टिन्यू यसमा चाहिँ अरू पाथहरूलाई एड गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ हामीसँग एउटा डिजाइन आइसकेको छ। र अब चाहिँ हामीले के गर्छौँ त भन्दा यसलाई यसरी सिलेक्ट गर्छौँ र सिलेक्ट गरिसकेपछि यहाँ चाहिँ हामी एरेन्जमा जान्छौँ है। यो एरेन्जमा गएर चाहिँ यहाँ एउटा पाथ मिलेको छैन। सो हामीले एरेन्जमा गएर अर्को कुरा के सिक्छौँ त भन्दा यसलाई हामीले छुट्याउन सिक्छौँ है। छुट्याउनको लागि brake blend part a part भनेको छ भने ब्लेन्ड अ पार्टले के गर्छ त प्रत्येक ब्लेन्ड गरेको पार्टलाई टुक्रा टुक्रा पार्टलाई छुट्याइदिन्छ है। त त्यसको लागि चाहिँ हामी break a blend a part भन्ने अप्सनमा चाहिँ क्लिक गर्छौँ। यसरी क्लिक गर्दाखेरि हाम्रो चाहिँ प्रत्येक पार्टहरू छुटिसकेको छ। एकचोटि मैले बाहिर क्लिक गर्छु र यो पातलाई मैले यसरी निकाल्छु, बाहिर निकालिसकेँ। सो यसरी निकालेर अब यो पार्टलाई मैले यसरी सेट गरेँ, यहाँ चाहिँ के गरिदिन्छु, ग्रुप गरिदिन्छु है। र यो पार्ट जुन हाम्रो यतापट्टि आएको पार्ट छ, यो पार्टलाई हामीले यसरी थोरै तल झारौँ। सो यसलाई चाहिँ हामीले अनग्रुप गर्छौँ, यसलाई सेट गरौँ र यहाँ गएर चाहिँ हामीले अनग्रुप गर्नको लागि कन्ट्रोलसँग चाहिँ यु पनि गर्न सक्नुहुन्छ भने डाइरेक्टली तपाईँले सेट गरेर प्रोपर्टीमा गएर पनि अनग्रुप गर्न सक्नुहुन्छ। सो अनग्रुप गर्नु होला। अनग्रुप गरिसकेपछि यहाँ चाहिँ हाम्रो दुईवटा पात आउनेछ। यो पातमध्ये एउटा पातलाई तपाईँले सेलेक्ट गर्नु, अर्कोलाई चाहिँ डिलिट गरिदिनु होला। र यसको चाहिँ हामी एक्स पोइन्ट सेन्टर पोइन्टमा क्लिक गर्छौँ र यसलाई चाहिँ बिस्तारै घुमाउँछौँ र यसलाई थोरै सानो पनि गराउँछौँ र यसरी थोरै सानो गरिदिनु होला। र यहाँ चाहिँ यसको चाहिँ यसलाई थोरै जुम गर्नुभयो भने यो मिल्नेछ। यसरी जुम गरेर यसलाई चाहिँ एट्याच गरिदिनु होला। यहाँ चाहिँ एकदम जोडिएको जस्तो देखाइदिनु होला। सो यसरी भइसकेपछि यहाँ चाहिँ हामी यसलाई चाहिँ सिलेक्ट गर्छौँ, यसलाई यहाँ चाहिँ यसरी सिलेक्ट गर्छौँ र यसलाई चाहिँ कन्ट्रोलसँग चाहिँ जी प्रेस गर्छौँ। जी प्रेस गर्न साथ यो चाहिँ हाम्रो अटोमेटिक रूपमा चाहिँ के भएको छ त भन्दाखेरि ग्रुप भइसकेको छ। अब यति गरेर हामीले यसलाई चाहिँ कपी गर्न सक्छौँ। सो मैले यहाँबाट एउटा उ गरेँ र यहाँ चाहिँ यो पेजमा चाहिँ यसलाई थोरै सानो गराउँदैछु र यसलाई चाहिँ मैले यसरी कपी गरेँ। कपी गर्नको लागि लेफ्ट क्लिक सारेर राइट क्लिक गरेँ, कपी गरेँ र यहाँ चाहिँ हामीले यसलाई चाहिँ यहाँबाट मिरर होरिजेन्टली गर्छौँ भने यो घुम्नेछ। यसलाई चाहिँ हामीले बराबर गरेर चाहिँ यसमा चाहिँ अब कुनै पनि प्रकारको स्कुलको लोगोदेखि लिएर हैन जे पनि कुराहरू गर्नु छ तपाईँले यहाँ सजिलै गर्न सक्नुहुन्छ। सो यहाँ चाहिँ मैले एउटा चाहिँ लाइन राखिदिएको छु र यहाँ पनि एउटा कलर फिल गरिदिन्छु। देख्न सक्नुहुन्छ यो प्रकारको चाहिँ हामीले लोगो यसरी चाहिँ क्रिएट गर्न सक्यौँ। ब्लेन्ड टुलको कामबाट हामीले यो प्रकारको चाहिँ लोगो डिजाइन चाहिँ गर्न सक्यौँ है। यसमा तपाईँले कुनै पनि नाम एड गर्नदेखि लिएर धेरै कुराहरू गर्न सक्नुहुन्छ। सो यसलाई चाहिँ अब यसरी कन्ट्रोलसँग जी गर्नुभयो भने यो चाहिँ हाम्रो ब्लेन्ड भएर चाहिँ निस्कनेछ। हस् त आजको क्लासमा चाहिँ हामीले ब्लेन्डकै बारेमा बुझ्यौँ है। क्लासमा चाहिँ आज पूर्ण रूपमा चाहिँ ब्लेन्डको बारेमा बुझ्यौँ, ब्लेन्ड के गर्दो रहेछ, ब्लेन्ड टुलको काम के रहेछ भन्ने कुरा हामीले पढ्यौँ हैन। आजको क्लास एउटै मात्रै टपिकमा गरायो किनकि अत्यन्तै महत्त्वपूर्ण पार्ट रहेको थियो ब्लेन्ड टुल र यसका पार्टहरू अन्य भिडियोमा पनि अन्य डिजाइनहरू हामीले बनाउँदै जाउँला र अर्को भिडियोमा चाहिँ हामीले कन्टाउ, डिस्टोर, ड्रप स्याडोका कुराहरू गर्नेछौँ भन्दै आजको यस भिडियोबाट चाहिँ म चाहिँ बिदा माग्न चाहन्छु। हस् त अन्त्यमा चाहिँ कार्यक्रम तपाईँलाई कस्तो लाग्छ, भिडियो कस्तो लाग्छ त्यो केही किसिमको प्रतिक्रिया दिनुहोला र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला भन्दै यस भिडियोबाट म बिदा माग्न चाहन्छु। हस् त सबैलाई धन्यवाद।